PNP Media for unlimited entertainment and news.
हामी सबै आज मुलुकमा स्थायी सरकार र दिगो सरकारको जो यात्रा सुरुवात भएको छ त्यसको ठिक भोलिपल्टै आज रफत सञ्चार क्लबले आयोजित यस कार्यक्रममा उपस्थित छु। हामी सबै नेपाली जनताहरू खुसी छौँ। अब मुलुकले एउटा नयाँ दिशामा जानेछ र मुलुक अब समृद्धिको तर्फ अगाडि बढेको हामीले सबैले अनुभूति गर्नुपर्छ, जसको निम्ति अहिले कहीँ हामीलाई देखिरहेका छौँ गठबन्धनको माओवादीले चाहिँ किन गएनन् भन्ने कुरोको प्रश्नमा पनि हामीलाई कहीँ लाग्न सक्छ। यो स्वाभाविक रूपमा गठबन्धन भन्ने कुरो यसो तालमेल गर्ने भन्ने कुरो सजिलो छैन। यसलाई हामीलाई जहाँसम्म लाग्छ अब गठबन्धनभन्दा बाहिर र यो संयुक्त सरकारभन्दा बाहिर र एउटै पार्टीको सरकार हुने रहेछ, एउटै पार्टीको सरकार भएरै जानुपर्छ भन्ने जुन माओवादी केन्द्रको तर्क छ त्यो तर्क स्वाभाविक रूपमा पनि अझ यो सरकारलाई बलियो र दिगो बनाउनको निम्तिको तर्क हो भन्ने हामीले अनुभूति गरेका छौँ। हामी अब सबैले यो गुड न्युज नै हो, मुलुकमा एउटा नयाँ अब गतिका साथ अब अगाडि स्थायी सरकार बन्ने कुरोप्रति हामी सबै खुसी छौँ। र म मात्र अब यो प्रदेशको कुरो, प्रदेशको सदरमुकामको कुरो मलाई लाग्छ यो काम चलाउ सरकारले गरेको निर्णय कति यो मुलुकको निम्ति के भयो। मुलुकमा अहिले यो काम चलाउ सरकार जब जनताले जनादेश दिइसके पश्चात पनि अहिलेको काम चलाउ सरकारले गरेको निर्णयहरू सबै निर्णयहरू एक ढङ्गले हेर्ने भने गैर कानुनी हिसाब छ र अत्यन्तै अत्यन्तै तपाईँको नेपाली जनतालाई त्यो किसिमको एउटा चाहिँ लाजमर्दो किसिमको चाहिँ कतै वर्तमान सरकार चाहिँ यति पूर्वाग्रही ढङ्गबाट अब फेरि यो सत्तामा आइँदैन, यो सत्तामा नआइसकेपछि अब पुनः फेरि पनि यो अहिलेको पाला नै हामीले जे जे गर्नुपर्ने हो, जे अपराध गर्नुपर्ने हो, देशलाई जहाँ सङ्कटमा पुर्याउनु पर्ने हो, जति भ्रष्टाचार गर्नुपर्ने हो, जति लुट्नुपर्ने हो, सबै लुटेर बिदा हुनुपर्छ भन्ने अहिले सरकारको जुन सोचबाट यो काम चलाउ सरकारले गर्यो यो अत्यन्तै दुर्भाग्यपूर्ण छ।
बनाउने हो कि यता बाहिर भएको हुन्छ त्यो चाहिँ
मलाई लाग्छ यी सरकारहरूलाई कुनै पनि बेला छानबिन गरेर यिनीहरूले गरेका भ्रष्टाचार, यिनीहरूले गरेका गलत निर्णयहरूलाई पुनः फेरि पनि पुनः विचार गर्दै यिनीहरूलाई हामीले महाअभियोगै लाएर जानुपर्ने खालको नै निर्णय गरेको स्थितिहरू छन्। यसबारेमा सोच्नै पर्छ। र अहिले सदरमुकामको पनि मलाई यता हेटौँडा भन्दाखेरि 3 नम्बर प्रदेशको सदरमुकाम हेटौँडा अस्थायी सदरमुकाम तोक्दाखेरि चाहिँ मैले उहाँ दुईजना मान्यज्यूहरूले भक्तपुर र काभ्रे भनेर त त्यो सरकारले यदि यो सरकारको त्यस्तै पागलपन थियो भने दोलखा बनाइदिए पनि हुने हो कि, हेटौँडा बनाउनु भन्दा त उही हो नि त। त्यसले यो त कुनै पनि हरेक हिसाबले सम्भव छैन। मात्रै म के तर्क राख्छु भने हामी अहिले काभ्रेको र दोलखाको भक्तपुरको जुन सदरमुकामको एउटा दलिल उहाँहरूले प्रस्तुत गरिरहँदा सम्भावना अत्यन्तै सुन्दर सपना दिइरहँदा म के भन्छु भने हामीले अब विकासको जसरी सिंहदरबारको अधिकार गाउँमा जनताको घर दैलोमा भन्छौँ, त्यस्तै अबको विकास, अबको एउटा सेवा, अबको सुविधा भनेको हामीले के रहनुपर्छ भने सबैको सन्तुलित हुनुपर्छ, सबै ठाउँको एउटा विकास हुनुपर्छ। सन्तुलित विकास हुनु हिमालको पनि, पहाडको पनि, तराईको पनि, पूर्व मेची पश्चिम महाकाली सबै क्षेत्रको विकास हुने, सबै जात जातिहरूको विकास र उनीहरूको उन्नति र उनीहरूको प्रगतिको निम्ति काम गर्नु नै यो सरकारको दायित्व हो। त्यसैले मलाई लाग्छ अहिलेको प्रदेशको एउटा धारणा सबैले काठमाडौँ छ, काठमाडौँबाट भक्तपुर नजिक र काभ्रे नजिक भन्ने तर्क गरिरहँदा सांसदहरू सबै काठमाडौँ बस्ने, तर जनताले कहाँ सेवा लिने? सांसदहरू त भोलि हेटौँडा भए पनि गाडी छ नि त, चितवनै पुर्याइदिए पनि सांसदहरूले त आफ्नो सेवा सुविधाबाट जान सक्छन्, तर सामान्य एउटा जनताले भोलि त्यो प्रदेश सदरमुकामबाट कसरी सेवा लिने? त्यो सेवा लिनुको निम्ति हामी स्वाभाविक रूपमा कहाँ सेन्टर हो, कहाँ त्यसको व्यवस्थित हुनसक्छ, दीर्घकालीन हिसाबले कसरी विकास गर्ने। मलाई भक्तपुर र काभ्रेले त विवाद गर्न जरुरी नै छैन, किनभने मलाई लाग्छ हामी अब यो काठमाडौँदेखि दोलखासम्म, दोलखादेखि सुन्दिलोसम्म, रामेछापसम्म हामीले त यो क्षेत्रको एउटा जुन एउटा सहरीकरण गरेर विकास गरेर जानुपर्ने अवधारणासहित हामीले काभ्रे र दोलखा भक्तपुरको यो धेरै विवादमा नअल्झिनको निम्ति म मान्य सांसदज्यूहरूलाई यसलाई द्वन्द्व चर्काएर अब कसले चर्को स्वर गर्यो, कसले चाहिँ ठुलो स्वर गर्यो, कसले चाहिँ धेरै एउटा चाहिँ त्यसमा चाहिँ आन्दोलन गर्यो भनेर यो भोट पाइने कुरा छैन। यो मलाई लाग्छ म स्वाभाविक रूपमा प्रतिनिधि सभाको सांसदको हिसाबले म के भन्छु भने दोलखाका प्रदेश सभाका सांसदहरू दोलखाली जनताको भावना चाहिँ हामी हेटौडा हुँदैन, हेटौडा अस्थायी नै हो। त्यसैले हेटौडामा जे जे बम्पर उपहार हाम्रो गोकुल मान्यज्यूले भने पनि त्यो सबै त्यो बेठिक छ। हामी प्रदेशको सदरमुकाम, हामी काठमाडौँ उपत्यकाको विकास छ, हामी उस्तै पऱ्यो त यो त सञ्चर पऱ्यो त सिन्धुली पुर्याउनुपर्छ भन्ने अब विकास त्यो पनि उत्तर दक्षिणको लोकमार्ग पनि जोडिँदैछ नि। हामीले त अब तपाईँको यी विभिन्न त्यस्तो नहुँदाखेरि पनि स्वाभाविक रूपमा हामीले अब यसको विवादमा, यसको द्वन्द्वमा, यसको तर्कमा नफसिकन हामीहरू अत्यन्तै उचित समाधानतर्फ हामी यो निर्णय गर्नुभन्दा अगाडि हामी बहुमत एमालेकै छ, त्यसमा वाम तालमेलकै छ, हामी बसेर, पार्टी बसेर, हामी सांसदहरू बसेर, हामी जनप्रतिनिधिहरू सबै बसेर उचित कहाँ हो त्यसको निर्णय गरेर हामी स्थान तोकेर दुई तिहाई बहुमतले अस्थायीबाट स्थायी ठाउँमा काभ्रेमा भए पनि भक्तपुरमा पनि ल्याउने कुरोमा म आफू पनि पहल कदमी गर्छु। दोलखा चाहिँ होइन साथीहरू, होइन, काभ्रे र दोलखा भक्तपुरकै निम्ति हामी दोलखाका सांसदहरू एउटा पहल कदमीमा तपाईँहरूको साथमा रहनेछु भन्ने कुरोमा मैले प्रतिबद्धता जाहेर गर्छु। कार्यक्रम आयोजना गर्नुभयो, धन्यवाद। म विशेष अब आजको कार्यक्रमको प्रवक्ता सबै कुरो त गोकुल कमरेडले नै राख्नु भएको छ, उहाँको कुरोलाई पनि म आयोजन गर्दै म आफ्नो विचार यहाँ अन्त गर्छु। धन्यवाद।